सबैले आफ्नो आफ्नो गरेर खान्छ है। मैले पाल्नुपर्छ उनीहरूलाई दुई गाँस भनेर छैन, मैले घर छ मेरो, सुकुम्बासीमा भए पनि घर बनाएको छु, बस्ने घर छ, सुत्ने खाट छ, ओढ्ने कपास छ, खाने धान चामलहरू छ है, मजदुर गरेर खाने पुगिहाल्छ। अब यहाँ हिँड्दाखेरि म हिँड्छु नि, मलाई आउट टाइममा मैले 200-400 रुपियाँ कमाएँ भने पनि मलाई पुग्छ खान, दुई गाँस भात खान पुग्छ है। यो चाहिँ किन भन्दाखेरि एउटा श्रम सांस्कृतिक पार्टी भनेको हर्कवाद भनेको।
दर्शकहरू, म ठ्याक्कै अहिले मेरो फ्रेममा हुनुहुन्छ धरान महानगरपालिका निवासी नवीन सर हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
सर्वप्रथम त धरान 4 नम्बर अनलाइन खबरलाई मलाई दुई शब्द राख्न दिनुभएकोमा धेरै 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 हृदयदेखि नै व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु र श्रम सांस्कृतिक पार्टीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
सर, योभन्दा अगाडि तपाईँ विगतका दिनहरूमा नेपाली काङग्रेस भएर तपाईँले काम गरिराखेको हामीले प्रत्यक्ष देखेका छौँ। के कस्तो कारणले तपाईँले ठ्याक्कै त्यो पार्टीलाई चाहिँ छोड्नुभयो?
जस्तो अब के कस्तो कारणले भन्दा पनि नेपाली काङग्रेसमा म 2044 सालदेखि नै हिँड्न चाहिँ हिँडेको, त्यतिखेर नाबालकै थिएँ म पनि है।
हजुर।
र त्यतिखेर मलाई हिँडाउने चाहिँ हाम्रो धरान उपमहानगरपालिका धरान 1 बस्नुहुने मदन ढकाल, नेपाली कङ्ग्रेसको पूर्व वार्ड अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर। हजुर। हजुर।
उहाँले हिँडाउनु भयो, उहाँसँगै हिँड्यो, सिक्यो र धेरै कुराहरू पनि बुझियो है।
हजुर।
र बुझ्दाखेरि अब नेपाली काङग्रेस किन परिवर्तन गर्यो भनेर तपाईँले मलाई प्रश्न सोध्नुभयो है।
हजुर।
अब भदौ 23 र 24 मा तपाईँहरूले देखि नै हाल्नुभयो है, जेनजी भाइ बहिनीहरूले आन्दोलन गरेर है, जेनजी भाइहरूले भाइ बहिनी 75-76 जना पनि शहीद हुनुभयो है, रगत बगाउनु भयो देशको निम्ति।
हजुर। हजुर। हजुर।
हाम्रो पार्टी अध्यक्षको घरबाट पनि तपाईँको पहिला सभापतिको घरबाट, नेपाली कङ्ग्रेसको पार्टी सभापतिको घरबाट करोडौँ पैसा जलाएकै हो जनताले, पत्रकारहरूले देख्नुभएको छ। त्यस कारणले यो पार्टीले चाहिँ, नेपाली कङ्ग्रेसले चाहिँ देशको विषय र देशको विकासमा र जनताको हितमा चाहिँ काम गर्न सकेन।
हजुर।
नसकेको कारणले अब यो पार्टीले त अब के सोच्यो भने एउटा मजदुर, एउटा सुकुम्बासी र कृषकहरूलाई चाहिँ यिनीहरूले चाहिँ भोटर्सको रूपमा लियो र यो पार्टीको भिजन पनि छैन।
हजुर।
र यदि भिजन थियो भने जनताको सामुन्ने अहिले जुन आएको छ गगन थापा, जुन अहिले पार्टी सभापति हुनुभएको छ, ठिक छ, उहाँको भिजन छ, पार्टीलाई नराम्रो भन्नु हुँदैन, व्यक्तिलाई नराम्रो भन्ने हो हामी, पार्टीलाई होइन, पार्टी कुनै पार्टीलाई पनि। तर जुन गगन थापाको जुन अहिले नेतृत्व गर्नुभएको नेपाली काङग्रेस पार्टी छ, उहाँले पनि भिजन हुनु पऱ्यो नि त जनता देशको लागि।
अब तपाईँले ठ्याक्कै त्यसो भन्दै गर्दा तपाईँले पार्टी त परित्याग गरेर आएर श्रम संस्कृति पार्टीमा तपाईँ इन्भल्भ भइसक्नु भएको छ। अब तपाईँलाई ठ्याक्कै पार्टी छोडेर श्रम संस्कृति पार्टी नै चाहिँ किन छ?
अब श्रम संस्कृति पार्टीमा किन भन्दा पनि मैले पार्टी छोड्नुभन्दा अगाडि पनि म श्रमदानमा हिँडेकै हो, म चाहिँ एउटा श्रमदाता हो है। र त्यो मेरो जुन टेम्पो छ 8514, मैले श्रमदानमा पनि आफै तेल हालेर र दुई चारजना मान्छे टेम्पोमा लिएर श्रमदानमा पनि म गएकै हो। यो पार्टीमा आउनुको अर्थ के भन्दाखेरि यो पार्टी मात्रै एउटा विकल्प देशको लागि र जनताको लागि र भ्रष्टाचार अन्त्यको लागि श्रम सांस्कृतिक पार्टीको मात्रै एउटा विकल्प छ।
हिजोको दिन जस्तो फेरि माछा देख्दाखेरि दुलोमा हात, साप देख्दाखेरि बाहिरी हात हुने त होइन सर?
अब मैले अहिलेसम्म त्यस्तो साँप देख्दा दुलोमा हात, माछा देख्दा खै केमा हात भन्नु पनि, त्यस्तो काम त गरेर हिँडेको छुइनँ जस्तो लाग्छ मलाई, र त्यो गर्दिनँ पनि।
हजुर। अब ठ्याक्कै हामी धरान महानगरपालिका सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 मा तपाईँले जुन एउटा चुनावी एउटा मुद्दा लिएर तपाईँ कुदेको देख्छौँ हामी, जताततै तपाईँकै मात्रै देखिन्छ चर्चा परिचर्चा, मेयर साहबलाई सघाइराख्नु भएको छ, यसमा तपाईँलाई हामीले पनि धन्यवाद भन्छौँ। तर एउटा कुरो चाहिँ ठ्याक्कै हामीले नबुझेको कुरो, कतिपय कुराहरू चाहिँ बजारमा के पनि उठेको छ भने ए यो एउटा टेम्पो चालक हो, यसले टेम्पोको चाहिँ नि आय स्रोत बनाइराखेको छ भन्ने खालको अफवाह फैलिराखेको छ सर मिडियामा। यो त त्यसको बारेमा तपाईँले अलिकति क्लियर गर्दा कस्तो भन्नुहुन्छ तपाईँ?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो, यो प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। मलाई पनि भन्न आएको छ, मेरै टोलकाहरूले पनि भन्छन् जुन तेरो टेम्पो बनाइस् तैँले यो गरिस् भनेर जुन भनेको छ, त्यो टेम्पो चाहिँ मैले बनाउनुको चाहिँ मेरै आफ्नै खर्च लिएर, अब मैले सुन राखेर हुन्छ कि चाँदी राखेर हुन्छ कि अझै पनि छ यो, ए यो पनि भन्ला हर्क साम्पाङले दिएको भनेर होइन है। मैले बिना स्वार्थ निस्वार्थ भावनाले मैले जुन टेम्पो अहिले हाम्रो पार्टीको विषयमा मैले प्रचार प्रसारमा हिँडेको छु, सबै पार्टीभन्दा पहिलो पार्टी नै प्रचार गर्ने पार्टी भनेकै टेम्पो भनेकै र मै हो, धरानमा प्रचार गर्ने, हर्क साम्पाङको चुनावी प्रचार गर्ने मै हो। र मैले
फेरि तपाईँलाई मैले अघि जस्तो प्रश्न गरेका थिएँ, माछा देख्दाखेरि चाहिँ ठ्याक्कै भित्र हात र साप देख्दा बाहिरी हात भने जस्तो तपाईँले भन्नुभयो, मैले सबै कुरो ग्रिभी राखेर भए पनि म तपाईँको चुनावी प्रक्रममा सघाइराखेको छु।
होइन होइन, ग्रेभी राखेर चुनावमा पर्छ, ग्रेभी राखेर चाहिँ मेरो टेम्पो बनाएको है, उहाँलाई होइन, फेरि उल्टो न होइन होइन, ग्रेभी राखेर
तपाईँको होइन प्रचार प्रसारकै लागि काममा त आएको होला नि त सर। तपाईँलाई पार्टीले पैसा दिएको छ कि छैन त्यो चाहिँ भन्नुहोस् न।
मलाई पार्टीले, यो पार्टी भनेको श्रमदाताको पार्टी हो, एउटा गरिबको पार्टी हो र एउटा माटोबाट उब्जेको पार्टी हो।
हजुर एकदम,
त्यो कारणले तपाईँलाई के भन्छु भन्दा यो पार्टीले मलाई दिनुभन्दा पनि मैले दिएको छु पार्टीलाई। म एउटा मजदुर भए पनि मैले अस्ति श्रमदानमा एउटा गैँती एउटा बेल्चा यहीँ आएर पत्रकारहरूकै अगाडि दिएको।
त्यो त सर मैले पो जानेको छु, तपाईँले जान्नु भएको छ, बुझेका छौँ र देखेका छौँ, तर अरू आम नागरिकले त त्यो कुरा बुझेका छैन नि सर।
अब यस्तो छ,
त्यसमा त तपाईँले प्रश्न पारिदिनु पर्यो होला नि, होइन र सर?
म आम नागरिकलाई के प्रश्न गर्न चाहन्छु भने, जस्तो म एउटा मजदुर हो, चालक टेम्पो चालक पनि हो र मजदुरको हितमा बोल्ने मान्छे पनि हो।
हजुर हजुर
अस्ति मैले जुन पुस 2 गते पार्टी प्रवेश गरेँ त्यतिखेर पनि मैले करको विषयमा, मजदुरको विषयमा र हाम्रा चालक भाइ बहिनीहरूलाई अथवा चालक साथीहरूलाई हेपासी गरेको विषयमा, ट्राफिकहरूले गरेको विषयमा मैले बोलेँ।
हजुर हजुर हजुर।
त्यस कारणले
अब सर नवीन सर, ठ्याक्कै म तपाईँलाई मुद्दातिर पनि लैजाउँ। जस्तो धरान उपमहानगरपालिकाभित्र अहिले भर्खरै भनौँ हिजो अस्तिको 4 गते मेयर साहबले राजीनामा दिनुभएर श्रम संस्कृति पार्टीका अध्यक्ष मात्रै हुनुहुन्छ हर्क साम्पाङज्यू। ठ्याक्कै धरान उपमहानगरपालिकामा उहाँले राजीनामा दिएको पर्सिपल्टदेखि पानीको सर्टेज भएको छ। अब यसको बारेमा चाहिँ नवीनले बोल्ने कि नबोल्ने सर?
होइन बोल्नुपर्छ, किन भन्दा म एउटा धराने जनताको नाताले है, फेरि म पार्टीको नाताले नै, एउटा श्रमदाताको नाताले, एउटा धराने जनताको नाताले हो। अहिले धेरै सुन्न आएको छ यो पानीको विषयमा धरानमा वार्ड वार्डमा कोही ठाउँमा 2 दिनमा आयो अरे, कोही ठाउँमा 3 दिन आयामा आएको छैन, कोही ठाउँमा आएकै छैन। र अहिले धारा पनि सानो आउने गरेको छ, एकदम सानो। हामीहरूलाई अहिले पानीको धराने जनतालाई धेरै नभन्दा धेरै कमी छ, केही मात्रामा मात्रै हामीहरूलाई पानी पुगेको छ। र पानीको विषयमा जुन कुरा गर्नुभयो तपाईँले, हामीहरूले श्रम गरेर विभिन्न खोला नाला पहाड भिर पाखाबाट हामीहरूले पानी ल्याएको छौँ श्रमदाताबाट। र अस्ति भर्खर हामीहरूले तामाखामबाट पनि त्यहाँ खाएर बचेको, त्यहाँको जनताले खाएर बचेर को पानी ल्याएर हामीहरूले 20 नम्बर वार्डको ट्याङ्कीमा हालेर 13 नम्बर वार्डको ट्याङ्कीमा झारेकै छौँ है।
हजुर
अपुग छ त्यो अपुग। अब जस्तो धरान उपमहानगरपालिकाको पूर्व मेयर हर्क साम्पाङ खानेपानीको पनि पहिला प्रमुखै हुनुहुन्थ्यो उहाँ है, त्यो सबै जिम्मेवारी दिएर अहिले प्रमुखको हिसाबमा चाहिँ पूर्व उपमेयर ए होइन उपमेयर, माओवादी पार्टीको उपमेयर आइन्द्र विक्रम भेगाको जिम्मामा छ त्यो सबै कुरो, तपाईँहरूलाई पनि थाहा छ।
हजुर हजुर
जो धरान उपमहानगरपालिकाको मेयर हुन्छ उही नै खानेपानीको अध्यक्ष पनि हुन्छ, खानेपानी बोर्डको अध्यक्ष हुन्छ।
बोर्डको अध्यक्ष हुन्छ सर। अब खानेपानीको विषयलाई लिएर हामीले के टिप्पणीहरू गरिराख्दा धरान उपमहानगरपालिकाभित्रको कुरा नै होला। धरान उपमहानगरपालिकाले चाहिँ कतिको मिटरमा चोरी भएका तपाईँहरूले घटनाहरू देख्नु भएको छ र मैले सुन्नुमा आउँदाखेरि नेताज्यूहरूले चाहिँ प्रायः जस्तो चोरेको भेटियो भन्ने खालको कुरो भयो। आम नागरिकले चाहिँ बुझ्दाखेरि त्यो के रहेछ सर?
अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो तपाईँले खै म त त्यस्तो चोरी भएको, चोरेर खाएको, यो गरेको त मलाई थाहा छैन है। मैले देखेसम्मको काम नलाग्ने धारा, सरकारी धाराहरू जहाँ छन् ती धाराहरू विगतमा पनि मैले खानेपानी बोर्डलाई खबर दिएर मैले बन्द गर्न पनि लगाएको छु। किन भन्दा बिना काममा त्यो एउटा घरले चलाउँछ सार्वजनिक धारा भनेपछि, त्यो सार्वजनिक धारा भनेको त सबै जनतालाई पाउने धारा हो नि त है। त्यस्ताहरू चाहिँ मैले विभिन्न ठाउँमा 2-3 वटा बन्द पनि गर्न लगाएको छु। तपाईँले खानेपानी बोर्डमा गएर सोध्नु पनि सक्नुहुन्छ। र विभिन्न ठाउँमा फुटेको पाइपहरू मैले आँखाले देखेँ भने सिधै म खानेपानी बोर्डलाई फोन गरेर ल है तपाईँहरूको यस्तो बिग्रेको छ, यसरी नोक्सान भयो, हजारौँ लिटर नोक्सान भयो, धराने जनतालाई त पानीको अभाव हुन्छ, तपाईँहरूले चाहिँ तुरुन्तै काम गर्नु पर्यो भन्दा मेरो सुनवाई गरेर काम पनि 1 नम्बर वार्ड 16 नम्बर वार्डमा खानेपानी बोर्डले गरिरहेको छ।
अब खानेपानीको विषयलाई चर्किराख्दाखेरि चैत वैशाख लागेको छ, पानी त्यसै पनि सर्टेज हुन्छ। अर्को कुरो तपाईँलाई ठ्याक्क चुनावी प्रकारसँग जोडिँदैछौँ हामी। तपाईँ त दिनै पछि भोटै मागेर हिँडेको देखिन्छ, मिडियामा थ्यास थ्यास आइराख्नुहुन्छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा भोट मागिराख्दाखेरि तपाईँले त ज्यान धन मात्रै नभएर तपाईँको प्रोपर्टी नै ल्याएर तपाईँ कुदिराख्नु भएको छ।
हजुर,
अहिले पनि पछाडि बजिराखेको गीत तपाईँकै टेम्पोमा बजिराखेको छ। तपाईँ यसरी भोट मागिराख्दाखेरि, तपाईँको सवारी साधन युज गरिराख्दाखेरि तपाईँको परिवारलाई चाहिँ कति बेला कमाएर लगेर खुवाउनुहुन्छ सर?
अब सर्वप्रथम भन्नुपर्दा त मेरो परिवारमा सबै श्रमदाता छ, सबैले आफ्नो आफ्नो गरेर खान्छ है। मैले पाल्नुपर्छ उनीहरूलाई दुई गाँस भनेर छैन, मैले घर छ मेरो सुकुम्बासीमा भए पनि।
घर बनाएको छु, बस्ने घर छ, सुत्ने खाट छ, ओढ्ने कपास छ, खाने धान चामलहरू छ है, मजदुर गरेर खाने पुगिहाल्छ। अब यहाँ हिँड्दाखेरि म हिँड्छु नि, मलाई आउट टाइममा मैले 200-400 रुपियाँ कमाएँ भने पनि मलाई पुग्छ खान, दुई गाँस भात खान पुग्छ है।
हजुर
यो चाहिँ किन भन्दाखेरि एउटा श्रम सांस्कृतिक पार्टी भनेको हर्कवाद भनेको चाहिँ उहाँ चाहिँ बिना स्वार्थ भावनाले कुनै पनि देश र जनताप्रति घातक हुने काम गर्नुहुन्न उहाँले। र उहाँले धरारूपा महानगरपालिकामा जसरी 3.5 वर्ष चलाउनु भयो नि, एक रुपियाँ पनि भ्रष्टाचार गर्नुभएको छैन र भ्रष्टाचार गर्न पनि दिनु भएन।
हजुर हजुर,
अब उहाँले छोडेपछि के हुन्छ कसो हुन्छ त्यो हामी जान्दैनौँ र जनताले स्वयं के हुँदैछ कसो हुँदैछ भनेर जनताले जान्ने कुरो हो। र श्रम संस्कृति पार्टी भनेको चाहिँ मैले किन त मेरो प्रोपर्टी लगाएर म किन खट्दैछु भन्दा यो पार्टीले देश विकास गर्छ, जनतालाई सुशासन ल्याइदिन्छ, जनताको हितमा काम गर्छ र भ्रष्टाचार अन्त्य गर्छ भनेर यो देश परिवर्तन हुन्छ र देशलाई जोगाउँछ र देशलाई बचाउँछ भनेर मैले मेरो प्रपर्टी लगाएर मैले उहाँ यो मेरो सम्पत्ति उहाँलाई चुनावको भोलि म सहयोग गर्नेछु।
निस्वार्थ सहयोग गर्नुभएको तपाईँले।
निस्वार्थ भावना म छातीमा हात राखेर भन्छु, म एउटा क्रिस्चियन मान्छे हो, म झुट बोल्दैन, क्रिस्चियन कहिले झुट बोल्दैन र क्रिस्चियन मान्छे कुनै पनि देवी मन्दिरको पूजा के अरे कसमहरू पनि खाँदैन है, यो कुरो बुझिहाल्नुहोस्। तर हाम्रो हर्क साम्पाङ पार्टी अध्यक्षलाई पास्टर हो भन्छ, घरि के भन्छ, उहाँ होइन, उहाँ एउटा सबै धर्म जातीय।
अब तपाईँले ठ्याक्कै ठ्याक्कै भनिहाल्नुभयो मलाई तपाईँ क्रिस्चियन भनेर। अब तपाईँलाई म एउटा कुरो सोध्दैछु, जस्तो हर्क साम्पाङको पार्टीमा तपाईँ प्रवेश गर्नुभयो श्रम संस्कृति पार्टीमा, उहाँको घोषणापत्र तपाईँले पढ्नुभएको छ कि छैन?
हजुर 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 पढेको छु।
कति नम्बरमा चाहिँ सङ्घीयतालाई राख्नुपर्छ र धर्मनिरपेक्षलाई हटाउनुपर्छ भनेर कति नम्बर बुँदामा लेखिएको छ सर?
यो धर्मनिरपेक्ष हटाउने होइन क्या, धर्मनिरपेक्ष
मैले हटाउने कुरा गरेको होइन, अटाउने चाहिँ कुरा गरेको।
ए
तपाईँको धर्मलाई बाँधेर राख्छ भने त धर्मनिरपेक्ष त चाहियो होला नि, तपाईँले त्यो अध्ययन।
यो त पहिलो स्थानमा राख्नुपर्छ जस्तो लाग्छ हौ।
अनि तपाईँलाई अहिले मैले भर्खरै सोधेँ, तपाईँलाई अध्ययन गर्नुभएको छ कि छैन, कति नम्बर बुँदामा चाहिँ लेखेको छ भनेर मैले सोधेँ हो सर। यो
त्यो अब मैले घोषणापत्र चाहिँ त्यो सानो मात्रै हेरेको छु, एउटा म त पार्टीको सदस्य मात्रै हो, म कुनै पदाधिकारी पनि होइन, कुनै केही पनि होइन, म एउटा साधारण सदस्य हो।
यहाँ अब तपाईँलाई म क्लियर फेरि कहाँ गर्छु भन्नुहुन्छ भने, कुनै पनि पार्टीलाई तपाईँले चोइस गर्नुभयो, त्यो पार्टीमा तपाईँले प्रवेश गर्नुभयो, तपाईँ त्यो पार्टीमा लिड गर्दै हुनुहुन्छ भने सबैभन्दा अगाडि हेर्नुपर्ने भनेको त घोषणापत्र होला र त्यसको विधि हुन्छ, त्यसको विधान हुन्छ, विधानभित्र छिरेर गर्नुपर्ने हुन्छ होला। र त्यो भएको हुनाले मैले हजुरलाई सोधेँ, अन्यथा नलागोस् है। तपाईँले अलिकति धर्मको कुरालाई बचाउँदाखेरि मैले तपाईँलाई प्रश्न गरे हो। र अब अर्को कुरातिर जाउँ, तपाईँलाई म यो यहीँ छोड्यो, कुनै बेला तपाईँलाई यो समयमा म गरौँला, समयले पनि डाँडा कटिसकेको छ, मलाई पनि केही गर्नु छ, तपाईँलाई पनि केही गर्नु छ, तपाईँ पनि प्रचारमा हिँड्नु छ।
प्रचारमा हिँड्नु छ, म भोटको प्रचारमा हिँड्नु छ, जिताउनु छ।
र अब फेरि हामी भोटैतर्फ लाग्छौँ। तपाईँले धेरै ठाउँमा यो टेम्पो घुमाइसक्नु भएको छ, हर्क साम्पाङलाई सघाउनु भएको छ, श्रम संस्कृतिलाई चाहिँ योगदान पुर्याउनु भएको छ।
हजुर
यहाँ सबैजनाले भन्ने चाहिँ एउटा के भन्छन् भन्दाखेरि केन्द्रीय सदस्यदेखि लिएर प्रवक्तादेखि लिएर तपाईँको समन्वय पार्टीमा पर्नुभएका जति पनि आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, निस्वार्थ भावनामा म आएको छु भन्ने मात्रै मैले देखेँ। अब तपाईँको पनि भावना र तपाईँको वचन चाहिँ कुनै कुनै शब्द निस्वार्थ नै भनिराख्नु भएको छ।
हजुर हजुर
यहाँ केही छ भन्ने खालका पनि बजारमा हल्ला छ। अब तपाईँले एकै रुपियाँ नलिई यो घुमाएको, यो तपाईँको चाहिँ सबै चाहिँ तपाईँले गरेको भन्दाखेरि हामीलाई अचम्म लाग्यो। यसमा तेल पनि हाल्नुपर्छ, मर्मत सम्भार पनि आउँछ, पार्टीले हालिदिनुहुन्छ
होइन तेल हालिदिनुहुन्छ, तेल चाहिँ हालिदिनुहुन्छ है, तेल पार्टीले हालिदिनुहुन्छ, तेलको अरू पैसा लिन्न, तेल चाहिँ हालिदिनुहुन्छ।
यो कुराहरू। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। भन्नु खोजेको भोलि गएर तपाईँहरूलाई यहाँ धेरैजनाले हामीलाई निस्वार्थ भनेका छन् होइन, जहिले पनि हामी जसलाई पनि इन्टरभ्यू लिन्छौँ, हामी सब उहाँहरूसँग कुरा गर्छौँ, तर भन्नु चाहिँ के भन्छन् भन्दाखेरि हामी निस्वार्थ काम गरेका छौँ भन्छन्।
अनि हजुर हजुर
अब को कोले के के गरेका छ भन्ने कुरो त भोलि आउने दिनहरूले बताउने कुराहरू हो होइन।
हजुर
र तपाईँको एउटा बजारमा चाहिँ तपाईँको छुट्टै पहिचान हामीले देखेर तपाईँलाई हामीले खोजेको, तपाईँको गाडी झिलिमिली बनाउनु भएको छ, स्टिकर टाँस्नु भएको छ होइन, तपाईँलाई हुनसक्छ ट्राफिकले फाइन पनि काट्नु सक्छ, तपाईँले त्यो तपाईँको ब्लू बुकदेखि बाहिरी गएर तपाईँले तपाईँको टेम्पोलाई रङ्गीचङ्गी गराएको छ।
हजुर हजुर
तपाईँलाई यो दिमाग चाहिँ कहाँबाट आयो?
यो दिमाग कहाँबाट आयो भन्दा मेरो आफ्नै मनबाट र यो माटोको मायाबाट र देशको जनताको प्रति एकदम सच्चा भावना राखेर र यही पार्टी लिएर यही श्रम संस्कृति पार्टीले मात्रै देशको उन्नति दिन्छ र देशलाई निकास र विकास दिन्छ भनेर म स्वच्छ भावनाले लागेको हो। म जनताको सामुन्ने के भन्न चाहन्छु भने मलाई श्रम सांस्कृतिक पार्टीले तेल हालिदिन्छ, त्यहाँदेखि बाहेक मैले कुनै पनि
कार्य गर्नुहुन्न।
कार्य गर्दिनँ र गर्न पनि चाहन्न। म छातीमा हात राखेर भन्छु, यो पार्टीले, यो पार्टीका नेताहरू अब आउने चुनावमा 21 गतेमा बहुमत आएर
अब त्योतिर छोड्नु, म तपाईँलाई फेरि विगतका दिनहरूलाई फर्काएर अलिकति लगेर हर्क साम्पाङको जोडी एउटा पूर्णगत राज, अर्को राजेश खिम्दुङ।
नवीन
होइन, तपाईँ त पछाडि जोडिनु भएको, म पहिलो जोडीको कुरा गर्छु।
उहाँहरू चाहिँ पछि हो, उहाँहरू पछि हो, उहाँहरू पछि होइन, म अगाडि, उहाँहरू पछि हो, म अघि हो।
अब यहाँ म तपाईँलाई भन्दैछु, एकछिन एकछिन म तपाईँलाई यहाँ सुन्नुहोस् न,
म एकता रात प्रणाली हर्क साम्पाङज्यू अध्यक्ष हुनुहुन्थ्यो है।
यहाँ सुन्नुहोस् न, मैले तपाईँलाई एकताको प्रणालीको कुरा गरेँ, एकता सञ्जालको कुरा गर्दैछु। तपाईँले कुन दुनियाँमा हुनुहुन्छ?
ए राष्ट्रिय एकता सञ्जाल नेपाल भन्ने म त्यो प्रमाणपत्र छ मसँग, म पहिले जोडिएको, यो सुनिराख्नुहोस् है फेरि।
एका यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। अब मैले सप्रेको मान्छेको कुरा गरिरहेको छैन, तपाईँ बिग्रेको मान्छेको कुरा गर्दैछु।
हजुर हजुर हजुर
विगतको दिनमा टाउको फुटाएर सर्दु खोलामा सहकार्य गरेका राजेश खिम्दुङले हिजो एउटै ओछ्यानमा खाएर, एउटै थालमा खाएर हर्क साम्पाङ मेरो एउटा गाला भनेर हिँडेका मान्छेले उसलाई सानो कुरोमा चित्त परेन, भानुचोकमा गएर सहकारीको लाङ्छना लिएर भानुचोकमा टनक्क तन्केर मर्नु खोज्या हो नि। भोलि गएर हर्क साम्पाङले हार्यो भने तपाईँको पनि उद्देश्य त्यही हो होइन?
होइन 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 होइन, एकदम के हो त, एकदम छातीमा हात राखेर भन्छु, मेरो उद्देश्य केही छैन।
यो नवीनले भन्या हो, छातीमा हात राखेर भन्या हो
उहाँले देश बनाउनु पर्यो, उहाँको पार्टीले जितेको जुन सभासदहरू हुनुहुन्छ, जित्नु हुने सभासदहरूले उहाँहरूले देशको लागि र जनताको लागि नराम्रो काम गर्नु भने पहिलो व्यक्ति म हुन्छु कालो मोसो दल्ने, यो कुरो बुझिराख्नुहोस्।
कि राजनीतिमा विद्रोह मात्रै हो सर?
होइन होइन होइन, देशको लागि, देशको लागि, जनताको लागि, माटोको लागि र श्रमको लागि।
होइन, देशको लागि हो कि आफ्नो स्वार्थको लागि मात्रै त होइन नि
दाजु मलाई स्वार्थको लागि हिँडेको भए त नि म राम्रो लगाएर हिँड्थेँ, सुटबुट लगाएर हिँड्थेँ, म बौला जस्तो देख्दै हुनुहुन्छ नि।
हो। फेरि यही मिडियादेखि तपाईँको घरमा आएर हामीले कोताउनु नपरोस् होइन?
एकदम आउनुहोस् न, welcome छ। देशभक्ति र माटो प्रेमी जनताहरूलाई र श्रमदाताहरूलाई तपाईँले प्रश्न सोध्नुहुन्छ नि, थाक्दैन पनि, गल्दैन पनि। र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले के सिकाउनु भयो, बोल, गुम्सारा नराख, गुम्सारा राख्यो भने तिमीहरूको भावना कसले बुझ्छ भनेर उहाँले बोल्न सिकाउनु भएको छ। तर के सिकाउनु भएको छ भने देश जनताको लागि र माटोको लागि बोल, त्यहाँदेखि बाहेक कुनै नराम्रो शब्दहरू नबोल भन्नुभएको छ। हामीहरूले यही सिकेको छौँ। हामी हरेक नेपाली, हरेक दाजुभाइ दिदीबहिनीलाई के सिकाउँछौँ भन्दा देश, जनता र माटोप्रति बोल्नुहोस्। देश र जनतालाई अभाव र कुनै ठेस लाग्ने कुराहरू चाहिँ हामी बोल्दैनौँ। र हामी के गर्छौँ, हाम्रो श्रम सांस्कृतिक पार्टी भनेकै हामी विदेशी ऋण लिँदैनौँ। हाम्रो पार्टीले जित्यो भने र विदेशको हामी कुनै ऋण लिन बिना स्वार्थ र नेपाललाई सहयोग गर्छु भन्छ भने त्यो welcome छ। ऋण हामी लिएर जनतालाई ऋणमा डुबाउने काम हामी गर्दैनौँ।
नवीन सर, ठिक छ, अब हामी चुनावको दौरानमा आइसकेका छौँ, भोगिसकेका छौँ। तपाईँसँग भएका तिता मिठा कुराहरू हामीले गऱ्यौँ, संसारलाई देखाउने प्रयास गऱ्यौँ। अन्तिममा जाँदै गर्दाखेरि म तपाईँलाई एक दुईवटा कुरा सोध्छु, सटिक जवाब दिनुहोला। तपाईँको उमेर कति भयो?
मेरो उमेर म 2031 सालको हो। अहिले यो माघ
2031 सालको। तपाईँ 51 वर्ष
होइन, माघदेखि यो माघ 15देखि 52 पुरा पुग्छु।
52 पुरा पुग्नुहुन्छ। जीवन अहिलेसम्म आउँदा कति ठाउँ ठोकिए आज?
जीवन त हेर्नुहोस्, यो सङ्घर्ष हो है, दुःखै दुःखमा काट्नुपर्छ। जब छोरा मान्छे यो जन्म लिइसकेपछि यो धरतीमा त्यो छोरा मान्छेको जीवनभरि नै उसले दुःख गरेर कष्ट गरेर जिन्दगी बिताउने हो। यो माटोको शरीर माटोमा नमिलुन्जेलसम्म हामीहरूले दुःख र कष्ट र गर्नै पर्छ।
सटिक दिनुहोला, समय कम छ।
हस् हस्।
श्रम संस्कृति पार्टी खरे खोला कि समुद्रको भेला?
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी खरे खोला होइन, यो भनेको एउटा देश बनाउने हुटुटीको बाटो हो। खोला नभन्नुहोस् यसलाई, समुद्र, थोपा थोपाले समुद्र बन्छ।
मैले तपाईँलाई के भन्दैछु, खरे खोला कि समुद्र भन्दैछु? तपाईँ सटिकमा समुद्र।
समुद्र हो, समुद्र, समुद्र।
हस् त दर्शकबिनहरू, संसारबाट हेरिराख्नुभएका तरहनचार अनलाइन खबर हेर्दै हुनुहुन्छ भने आज म नवीनसँग कुरा गरेका थिएँ। धरहरा महानगरपालिकाभित्रका एउटा झिल्के टेम्पोसँग उहाँले मेयर साम्पाङलाई सघाइराख्नु भएको छ। सम्पूर्णलाई म करजोडी बिन्ती गर्छु र नवीनलाई पनि कमेन्ट गर्नुहोला। साथै धरहरा महानगरपालिका 1 नम्बर प्रदेशका हर्क साम्पाङज्यूलाई पनि तपाईँहरूको अमूल्य मत दिएर 1 नम्बर क्षेत्रवासीलाई म भोट माग्ने पनि अपिल गर्दै आजको कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ। नवीन सर लगायत म पनि बिदा हुन चाहन्छु। जय देश, जय माटो।
जय देश, जय माटो।